ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विश्व जगत यति बेला विभाजित हुँदै गएको छ। इरान अमेरिका तनावले विश्व जगत विभाजित मात्रै होइन, युद्धको भयतर्फ उन्मुख हुँदै गएको छ। 4 दशकदेखिको इरान अमेरिका तनाव यति बेला चर्को रूपमा सतहमा आएको छ। अमेरिकाको तेल व्यापार स्वार्थले मध्यपूर्वी क्षेत्रमा सधैँ तनाव हुँदै आएको हो। तेलमाथिको अमेरिकी हैकमकै परिणाम इरान यति बेला मुख्य निशाना बनेको छ। इरानी सैन्य कमान्डर कासिम सुलेमानको शुक्रबार हत्या भएपछि परिस्थिति यति धेरै पेचिलो बन्दै गएको हो। इरान र अमेरिका बीचको तनाव नौलो त होइन, तर तनावको परिस्थिति सुलेमानको हत्यापछि बढेको हो। अमेरिकी, ब्रिटिस, फ्रेन्च र जर्मन कम्पनीले इराकलाई सेना उपलब्ध गराउनुका साथै रासायनिक हतियार निर्माण गर्ने दक्षता प्रदान गरे। युद्धपछि आफूलाई क्षेत्रीय शक्ति ठान्न थालेका सद्दाम हुसेनले कुवेतमाथि आक्रमण गरे। आफ्नो उद्देश्य विरुद्ध गएको देखेपछि अमेरिका इराक विरुद्ध लाग्यो। त्यसले लामो प्रतिबन्ध र युद्ध सुरु गरायो। 4 दशकदेखिको अमेरिकी इरान इगोले विश्वलाई विभाजित मात्रै गरेको छैन, युद्धतर्फ उन्मुख गराएको छ, जसले विश्व शान्तिमाथि खलल मात्रै होइन, विश्व अर्थतन्त्रमा समेत गम्भीर असर पर्ने पक्का छ। अमेरिका र इरान बीचको तनावको अपरेसन आजको बिग न्युजमा। शुक्रबार अमेरिकी सेनाको कारबाहीमा इरानी सेनाका शीर्ष जनरल कासिम सुलेमानीको हत्यापछि उसले यस्तो निर्णय गरेको हो। इरानले आफूसँग परमाणु हतियार निर्माणका लागि पर्याप्त सामग्री भएकाले अमेरिका लगायतका देशसँग भएको परमाणु सम्झौता पालना गरिरहन नपर्ने निर्णय गरेको हो। सन् 2015मा भएको सम्झौता अनुसार इरानले आफ्नो संवेदनशील आणविक गतिविधिलाई सीमित गर्ने र अन्तर्राष्ट्रिय निरीक्षणका लागि अनुमति दिने उल्लेख थियो। त्यस लगत्तै इरानमाथि लागेको आर्थिक प्रतिबन्ध फुकुवा भएको थियो, तर अब उसले उक्त सम्झौता भङ्ग भएको स्पष्ट पारेको छ। अमेरिकाले एकतर्फी रूपमा उक्त सम्झौता 2018मा भङ्ग गरिसकेको छ। यो निर्णयले मध्यपूर्वमा फेरि तनाव बढेको हो। गएको शुक्रबार इरानी उच्च सैन्य कमान्डर जनरल कासिम सुलेमानीको अमेरिकी ड्रोन हमलामा मृत्यु भएपछि अमेरिका इरान तनाव बढेको छ। लामो समयको कटुता अझै उछालिएको छ। इस्लामिक रिभोल्युसनरी गार्ड्स कर्प्स अन्तर्गतको कुद्स फौजको नेतृत्वका कमान्डर हुन् सुलेमानी। सुलेमानीको इरानी प्रभावलाई विस्तार गर्न सबै विधिको प्रयोग गर्ने कुशल इरानी सैन्य कमान्डर हुन्। अमेरिका र इरानबीच 40 वर्ष लामो मनमुटाव छ। विशेष गरी विगत 1.5 दशकमा हजारौं सिरियाली, इराकी र इरानी लगायत इराकमा कार्यरत अमेरिकाको ज्यान गएको छ। विशेष गरी विगत 1.5 दशकमा हजारौं सिरियाली, इराकी र इरानी लगायत इराकमा कार्यरत अमेरिकीको ज्यान गएको छ। इरानी सैन्य कमान्डर अमेरिकी खोजीको सूचीमा थिए। त्यसैको बदलामा अमेरिकाले शुक्रबार इराकमा ड्रोन हमलाबाट उनको ज्यान गएको हो। जनरल सुलेमानीको हत्याले अमेरिका इरानको तनावलाई अत्यन्त खतरनाक अवस्थामा पुर्याएको छ। 8 करोड जनसङ्ख्या भएको र भूराजनीतिक रूपमा महत्त्वपूर्ण देश इरानको 40 वर्ष यता अमेरिकासँग मनमुटावपूर्ण सम्बन्ध रहँदै आएको छ। अब नयाँ परिस्थितिमा अस्थिरता बढ्नेछ। दुई देश बीचको लामो विवादले सुलेमानीको हत्यापछि मध्यपूर्व मात्रै होइन, विश्व राजनीति समेत तरङ्गित भएको हो।
उसले टेररिस्ट हो, उसलाई मार्न सकिन्छ, मार्नुपर्छ भनेर उसले धेरैचोटि ट्राई गरिरहेकै हो नि। हरेकपल्ट माऱ्यो भने 4-5 चोटि त मरेको खबर पनि आएको। उसले टेररिस्ट मान्छे, उसलाई त्यसले गर्दाखेरि यो ढिलो चाँडो हुने अवस्था थियो है। ढिलो चाँडो यो मान्छेलाई मारिने त अवस्था थियो। अबु बकर नमारेसम्म चाहिँ यसलाई मारेन, किन अबु बकरको विरुद्धमा नि यो यसको हेल्पफुल भइरहेको, आइएसको विरुद्धमा पनि हेल्पफुल भइरहेको। अब चाहिँ उसले मार्छ भन्ने कुरा त निश्चित नै थियो। हेर्नु,
सुलेमानीको मृत्युपछि ट्रम्पले वर्षौं पहिले सुलेमानी मारिनुपर्ने प्रतिक्रिया दिएका थिए। सुलेमानी आतंककारी र घृणाको पात्र भएको भन्दै ट्रम्पले अभिव्यक्ति दिएका थिए। सुलेमानीको घटनापछि ट्रम्प प्रशासनको बाँकी कार्यकालमा अमेरिका र इरान बीचको कुनै पनि कूटनीतिक प्रयासको अन्त्य भएको छ। सन् 2015को इरान आणविक सम्झौता पूर्णतः अन्त्य हुने सम्भावना माझ पुगेको थियो, तर अब यो घटनाले युद्धको स्थिति निम्तिएको छ।
अमेरिकाले इरानमा सांस्कृतिक 52 स्थानमा हमला गर्ने धम्की दिएको छ। उता इरानले सुलेमानी हत्याको बदला लिने भन्दै ट्रम्पको टाउको मूल्य 9 अर्ब घोषणा गरेको छ। मध्यपूर्वमा पछिल्लो समयको तनावले युद्धको संकेत गरेको छ। इरानको आणविक सम्झौता पूर्ण पालनाको अन्त्य भइसकेको छ। यो अर्को आणविक प्रसार सङ्कटको सामना गर्नुपर्नेछ। विगतमा उत्तर कोरियासँग जस्तै समस्या दोहोरिएको छ। सन् 2015मा भएको सम्झौता अनुसार इरानले आफ्नो संवेदनशील आणविक गतिविधिलाई सीमित गर्ने र अन्तर्राष्ट्रिय निरीक्षणका लागि अनुमति दिने उल्लेख थियो। त्यस लगत्तै इरानमाथि लागेको आर्थिक प्रतिबन्ध फुकुवा भएको थियो। तर अब उसले उक्त सम्झौता भङ्ग भएको स्पष्ट पारेको छ। अमेरिकाले एकतर्फी रूपमा उक्त सम्झौता 2018मा भङ्ग गरिसकेको छ। यो निर्णयले मध्यपूर्वमा फेरि तनाव बढ्ने आशंका गरिएको छ। यसअघि इरान र इजरायलले आणविक बम उत्पादन नगर्ने प्रतिज्ञा गरेका थिए। अमेरिकी शक्तिप्रति अन्धभक्त नरहेका र विखण्डनवादी घृणा नराख्ने मानिसले स्पष्ट देख्नेछन् कि इरानले दशकौंदेखि अमेरिकाको घेराबन्दी र शासन परिवर्तनको प्रयासलाई प्रतिरोध गरिरहेको छ। त्यो सन् 1979को इस्लामिक क्रान्तिपछि सुरु भएको हो। सन् 1979को क्रान्तिले अमेरिकाप्रति निष्ठावान कठपुतली सरकार र इजरायलका मित्र शाह राजालाई शासनबाट हटाएको थियो। सन् 1980मा पश्चिमा शक्तिले सद्दाम हुसेनले इरानलाई गरेको आक्रमणलाई समर्थन गर्यो। त्यस आक्रमण 8 वर्ष युद्धमा रूपान्तरित भयो र लाखौं इराकी र इरानीको जीवन गयो। अमेरिकी, ब्रिटिस, फ्रेन्च र जर्मन कम्पनीले इराकलाई सेना उपलब्ध गराउनुका साथै रासायनिक हतियार निर्माण गर्ने दक्षता प्रदान गरे। युद्धपछि आफूलाई क्षेत्रीय शक्तिको ठान्न थालेका सद्दाम हुसेनले कुवेतमाथि आक्रमण गरे। आफ्नो उद्देश्य विरुद्ध गएको देखेपछि अमेरिका इराक विरुद्ध लाग्यो। त्यसले लामो प्रतिबन्ध र युद्ध सुरु गरायो। यी सम्पूर्ण कारबाही Project for New America Century नामक थिङ्क ट्याङ्कले अघि बढाएको योजना अनुरूप अघि बढेको देखिन्छ। उक्त थिङ्क ट्याङ्कले अमेरिका र इजरायलको प्रभुत्व कायम राख्नका लागि मध्यपूर्वका कुन शासन परिवर्तन गरिनुपर्छ भन्ने प्रस्ताव अघि बढाएको छ। अनुसन्धानकर्ता ग्रेग सुपकको विचारमा अमेरिका र इजरायली नीति निर्माता इराक एक स्वतन्त्र क्षेत्रीय शक्ति भएकाले घृणा गर्छ। सन् 2001 सेप्टेम्बर 11को आक्रमणपछि अमेरिकाले इरानको पूर्वी छिमेकी अफगानिस्तानमा आक्रमण गर्यो र कब्जामा लियो। त्यसपछि बुश प्रशासनभित्रका नवकन्जर्भेटिभ सदस्यहरूमा अर्को लक्ष्य दमास्कस र तेहरान हुने भन्ने उत्साह छाएको थियो। यी सम्पूर्ण कारबाही Project for New American Century नामक थिङ्क ट्याङ्कले अघि बढाएको योजना अनुरूप अघि बढेको देखिन्छ। उक्त थिङ्क ट्याङ्कले अमेरिका र इजरायलको प्रभुत्व कायम राख्नका लागि मध्यपूर्वका कुन शासन परिवर्तन गरिनुपर्छ भन्ने प्रस्ताव अघि बढाएको छ। इरान विरोधीमा इरानप्रतिको घृणा यो हदसम्म देखिन्छ भने एक अर्बपति सेल्डन एडेल्सनले विगतमा अमेरिकालाई इरानमाथि आणविक आक्रमण गर्ने आह्वान नै गरेका थिए। सेल्डन इजरायल पक्षधर हुन् र उनी अमेरिकी राष्ट्रपति ट्रम्प तथा रिपब्लिकन पार्टीलाई सबैभन्दा ठूलो आर्थिक सहायता दिने व्यक्ति हुन्। अन्तर्राष्ट्रिय एजेन्सीको सहयोगमा एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। सन् 2001 सेप्टेम्बर 11को आक्रमणपछि अमेरिकाले इरानको पूर्वी छिमेकी अफगानिस्तानमा आक्रमण गर्यो। 2 वर्षपछि जर्ज डब्लु बुश प्रशासनले इरानको पश्चिमी छिमेकी देश इराक आक्रमण गर्यो र कब्जामा लियो। त्यसपछि बुश प्रशासनभित्रका नवकन्जर्भेटिभ सदस्यहरूमा अर्को लक्ष्य दमास्कस र तेहरान हुने भन्ने उत्साह छाएको थियो। यी सम्पूर्ण कारबाही Project for New American Century नामक थिङ्क ट्याङ्कले अघि बढाएको योजना अनुरूप अघि बढेको देखिन्छ। उक्त थिङ्क ट्याङ्कले अमेरिका र इजरायलको प्रभुत्व कायम राख्नका लागि मध्यपूर्वका कुन शासन परिवर्तन गर्नुपर्छ भन्ने प्रस्ताव अघि बढाएको छ। अमेरिकी तेल व्यापार र आफू अनुकूलको सत्ताको लागि यति बेला मध्यपूर्वमा तनाव भएको हो। मध्यपूर्वमा निम्तिएको सङ्कटले मानवीय भौतिक क्षति भोग्नुपर्नेछ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, इराक अमेरिका तनावले तेस्रो विश्वयुद्धको सम्भावनाको तस्बिर देखिएको छ। लामो समयदेखि अमेरिकाको खोजी सूचीमा रहेका सुलेमानीको हत्यापछि मध्यपूर्वमा बदलावको भावना विकास भएको छ। सैन्य होडका कारण यो क्षेत्र पुनः तनावतिर उन्मुख भएको छ। अमेरिकाले युद्धको सङ्केत गरिसकेको छ। उता इरानले बदलामा ट्रम्पको टाउको मूल्य तोकिसकेकाले अब तनावलाई रोक्न कठिन बन्दै गएको हो।
सुलेमानीको हत्या प्रकरणपछि मध्यपूर्व तनावमा छ। इरान, इराक, लेबनान, सिरिया लगायतका मुलुकहरू रहेका छन्। अमेरिकी नेतृत्वको पश्चिमा मुलुकसहित इजरायल, साउदी अरब लगायत मुलुक इरानको विपक्षमा छन्। सैन्य शक्ति राष्ट्र चीन, रसियाले सुलेमानीको हत्याको दुःख व्यक्त गरेका छन् र फ्रान्सले थप युद्ध चर्किन नदिन दुवै पक्षले संयमता अपनाउन आग्रह गरेको छ। इरानको पक्षमा रहेका मुलुकहरू विगतदेखि नै अमेरिकी निशानामा रहँदै आएका छन्। विशेष गरी गल्फ मुलुकको तेलमा हस्तक्षेप गर्न इरान, इराक लगायतका मुलुकमा सधैँ तनाव बढाउँदै लगेको छ। मध्यपूर्वमा बढेको तनावले युद्धको संकेत गरेको छ। बदलावको भावनाले दुवै मुलुक उत्तेजित भएकोले युद्धको खतरा देखिएको हो।
प्रक्सी वार उसले जुन इरानले गरिरहेको प्रक्सी वार भने टाढा बसेर अमेरिकालाई दुःख दिने, अमेरिकन इन्ट्रेस्टलाई दुःख दिने भइरहेछ। अब यसमा थर्काउन चाहिँ थर्काएको र इरानले अहिले अमेरिकासँग लडाइँ गर्दैन र अमेरिकाले पनि लडाइँ गयो भने अल आउट लडाइँ हुने खालको, त्यसलाई हामीले टोटल ब्याटल, टोटल वार भन्नेमा जान दिँदैन, कसले जान पनि दिँदैन त्यो। तर के छ भने अब इरानले चाहिँ के गर्छ भने अमेरिकन इन्ट्रेस्टमाथि चाहिँ इरानभित्रको जनताको मनोविज्ञानलाई पनि साथ दिनको लागि, मनोविज्ञानलाई पनि सेटिस्फाइड गर्नको लागि उसले अमेरिकन इन्ट्रेस्टमाथि उसले केही न केही कष्ट दिइरहन्छ। तर
मध्यपूर्वी क्षेत्रीय प्रभाव जमाउँदै आएको इरानसँग अमेरिकाको विवाद लामो समयदेखि छ। यद्यपि सन् 2015मा विवाद मत्थर पार्ने प्रयास भए पनि अमेरिकाले सन् 2018मा एकतर्फी रूपमा अस्वीकार गरेको थियो। मध्यपूर्वी मुलुक इजरायलले जनरल कासिम सुलेमानी र मिलिसिया महादी अल मुहान्दिसलाई मार्ने अमेरिकी आक्रमणको स्वागत गरेको छ। जनरल सुलेमानी इरानको रिभोल्युसनरी गार्डको विदेश विभाग कुड्सका प्रमुख हुन्। अल मुहान्दिस आइएसलाई हराउन महत्त्वपूर्ण भूमिका खेल्ने इराकी मिलिसियाका नेता हुन्। शुक्रबार नेतान्याहुले अमेरिकी आक्रमणको निर्देशन दिने राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशंसा गरेका छन्। वरिष्ठ इजरायली राजनीतिज्ञले पनि अमेरिकी आक्रमणको प्रशंसा गरेका छन्। तिनमा अमीर पेरेज पनि छन्। मध्य वामपन्थी लेबर गेसर पार्टीका नेता पेरेजले सुलेमानी मार्नै पर्ने नेता भन्दै उनको हत्याका लागि ट्रम्पलाई धन्यवाद दिएका छन्। इरानप्रतिको पेरेजको घृणाको पुरानो इतिहास छ। इजरायलले सन् 2006मा लेबनानमाथि आक्रमण गर्दा उनी इजरायलका रक्षा मन्त्री थिए। त्यो समय इरानको समर्थनमा उठेको लेबनानी प्रतिरोधले गर्दा इजरायलले लज्जास्पद हार बेहोर्नु परेको थियो। इजरायल गुप्तचरको पुराना विश्लेषक योसी मेलम्यानले अमेरिकी इरान बीचको तनाव वृद्धिलाई इजरायलका लागि राम्रो समाचार भने। तिनको बुझाइमा यस तनावले अमेरिकालाई इजरायलको फाइदा हुने युद्धमा तान्नेछ। प्रारम्भिक प्रतिक्रियामा इरानका विदेश मन्त्री जावेद जारिफले सुलेमानीलाई IS र अलकायदा विरुद्धको लडाईँमा सबैभन्दा प्रभावशाली फौजको प्रमुखको संज्ञा दिए। जारिफले सुलेमानीको हत्यालाई अन्तर्राष्ट्रिय आतंकवादी कार्यको संज्ञा दिएका छन्। सिनेटर टेड क्रुजले सुलेमानीको हत्यालाई हाम्रा इजरायली मित्रहरूलाई लामो समयदेखि चाहिएको न्यायको संज्ञा दिए। पछिल्लो विश्व राजनीतिमा देखिएको बदलावको भावनाले विश्वलाई विभाजित मात्रै गरेको छैन, निर्दोष मानिसहरूको अनाहकमै ज्यान जानेछ, अर्बौंको भौतिक क्षति हुनेछ।
यो घटनापछि अब इरानको रियाक्सनले तरङ्गित गर्छ क्या। यो घटना, यस्ता घटना धेरै घटाइसकेको छ। तर अब अस्तिसम्मको जतिवटा घटना घट्यो त्यो त एउटा टेररिस्ट अर्गनाइजेसन थियो। अहिले त इरानको त गभर्मेन्ट छ, इरान गभर्मेन्टले उसलाई आफूमाथिको आक्रमण ठानिरहेको हुनाले त्यसले त घटनाले होइन क्या, इरानीको मेन्टल सोचले यो अब वर्ल्ड वाइड कतै हुन्छ कि दुईवटा शक्तिशाली राष्ट्र भन्ने त्यो आएको।
इराक अमेरिका तनावले तेस्रो विश्वयुद्धको सम्भावनाको तस्बिर देखिएको छ। लामो समयदेखि अमेरिकाको खोजी सूचीमा रहेका सुलेमानीको हत्यापछि मध्यपूर्वमा बदलावको भावना विकास भएको छ। सैन्य होडका कारण यो क्षेत्र पुनः तनावतिर उन्मुख भएको छ। अमेरिकाले युद्धको संकेत गरिसकेको छ। उता इरानले बदलामा ट्रम्पको टाउको मूल्य तोकिसकेकाले अब तनावलाई रोक्न कठिन बन्दै गएको हो। इगोको बलमा विकसित युद्ध उन्मुख वातावरणलाई कूटनीतिक माध्यमबाट समस्याको हल गर्दै विश्व शान्तिको कामना गर्न विश्वभरका शान्तिकामी मुलुकहरूको पहल कदमी हुनु आवश्यक छ। अन्तर्राष्ट्रिय एजेन्सीको सहयोगमा ABC reporter Vikas Acharya, Kathmandu. Iran अमेरिका बीचको बढ्दै गएको दूरीले दुवै मुलुकलाई क्षति पुग्नेमा विवाद रहेन। विश्व शान्तिमा खलल मात्रै पुग्ने छैन। विश्व शान्ति भाइचाराको माध्यमबाट अघि बढ्नुको साटो ध्वंसको बाटोमा उन्मुख हुनेछ। विगतका दुई ठूला विश्वयुद्धको पुनरावृत्ति मात्रै होइन, भयानक स्थिति पैदा गर्नेछ। अमेरिका इरान बीचको युद्धले निम्त्याउने परिणाम के हो त? रिपोर्टसहित आउनेछौँ केही बेरको ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, 4 दशकदेखि अमेरिका इरान तनाव हुँदै आएको हो। लामो समयदेखिको तनाव कम गर्न अन्तर्राष्ट्रिय प्रयासहरू नभएका पनि होइन। इरानको आणविक सम्झौतामा समेत लगभग समस्या हल हुने सङ्केत थियो सन् 2015मा, तर समस्या सल्टिन सकेन। अमेरिकाले सन् 2018मा इरानसँगको संवाद एकतर्फी रूपमा अन्त्य भएको घोषणा गरे पनि परिस्थिति जटिल बन्दै गएको छ। पछिल्लो सुलेमान हत्याको प्रकरण यति बेला युद्धको अवस्थामा पुगेको छ। युद्ध भएको खण्डमा क्षेत्रीय असन्तुलनसँगै विश्व अर्थ राजनीतिमा नकारात्मक प्रभाव छोड्नेछ। नेपाल जस्ता रेमिट्यान्समा निर्भर मुलुकको अर्थतन्त्र अझै सङ्कटग्रस्त बन्ने पक्का छ। इरान अमेरिका टकरावले विश्वमा युद्धको भय सिर्जना गरेको छ। दुवै मुलुकको इगोका कारण सैन्य होडले विश्व जगत पुनः युद्धमा धकेलिन सक्ने काला बादल मडारिन थालेका छन्। पहिलो र दोस्रो विश्वयुद्धका घाउ अझै विश्व जगतमा चहराइरहेका बेला इरान अमेरिका तनावले विश्वलाई विभक्त गर्दैछ। 4 दशक लामो इरान अमेरिकी तनाव नसल्टिएका बेला इरानी सैन्य कमान्डर सुलेमानीको हत्याले विश्व जगतलाई युद्धको भयले तर्साएको हो। मध्यपूर्वमा बढेको तनावपछि बढेको शत्रुताले स्वयं मुलुकका लागि घातक हुने नै छ। विश्वका अन्य मुलुकका आम नागरिक प्रभावित भएका छन्। इरान अमेरिका युद्धको सङ्केतले गल्फ मुलुकमा अशान्ति मात्रै होइन, त्यस क्षेत्रमा कार्यरत अन्य मुलुकका नागरिकको जीवधनको सुरक्षा उत्तिकै चुनौती छ। लाखौं नेपालीहरू मध्यपूर्वमा नेपालका 40 लाख बढी युवा कार्यरत छन्, जसले आर्थिक सर्वेक्षण 2075-76 अनुसार नेपालको कुल गृहस्थ उत्पादनमा रेमिट्यान्सको योगदान छ। सर्वेक्षण अनुसार रेमिट्यान्सले 30% योगदान गरेको छ। सरकारले सम्भावित युद्धबाट सुरक्षित रहन अपिल गरिसकेको छ।
अब भले हामीले भनौँ न वार्ताकै वातावरण बनाउन त नसकौँला, तर सार्कको अध्यक्ष हैसियतले हाम्रो आफ्नो भूमिका छ, त्यो भूमिका निर्वाह गर्नुपर्छ, त्यो छोड्नु हुँदैन। युद्ध गर्नु हुँदैन, त्यो कुनै हालतमा युद्धको अवस्था नआओस् भन्ने ढङ्गको अपिल हामीले गर्नु।
यद्यपि युद्धको अवस्था आइहाल्यो भने नेपाल जस्ता मुलुकका लागि आर्थिक क्षेत्रीय राजनीतिमा समेत प्रभाव पर्दछ। युद्धले ध्वस्त मात्रै गर्ने छैन, नेपाल जस्ता मुलुकका युवाको रोजगारीको अवसर गुम्नेछ। मुलुकको अर्थतन्त्र थेगेको रेमिट्यान्समा कमी भए अर्थतन्त्र कमजोर हुने मात्रै होइन, 40 लाख युवालाई नेपाल फर्काउने विषय पनि उत्तिकै पेचिलो छ।
युद्ध भइहाल्यो भने त यो हाम्रो लागि भयावह अवस्था हुन्छ। विशेष गरी दक्षिण एसिया, पूर्वी एसियामा यहाँको धेरैजसो मान्छेहरू त्यहाँ काम गर्छन्। नम्बर 1 असर चाहिँ हामीलाई नेपालकै झन्डै 40 लाख मान्छेहरू मध्यपूर्वमा बसेर काम गर्ने हुने हुनाले उहाँहरूको प्रत्यक्ष उहाँहरूको सुरक्षा, उहाँहरूको रोजगारी, त्यसले पर्न सक्ने हाम्रो यहाँको परिवार, हाम्रा घर व्यवहार सारामा पार्ने असर यो भयावह काले लाग्दो अवस्था हो। यदि मध्यपूर्वमा त्यो लडाइँ भयो भने ती 40 लाख मान्छेलाई सुरक्षित हामीले कसरी नेपालसम्म ल्याइ पुर्याउने, त्यो हाम्रो लागि त अकल्पनीय एउटा ठुलो काले लाग्दो अवस्था आउँछ। त्यो त्यसमा प्रयोग हुन सक्ने स्रोत, त्यसलाई चाहिने पैसा लगानी, यो सारा हामीले यो कसरी व्यवस्थापन गर्न सक्छौँ? हाम्रो योजना ती कामदारहरूसम्म पहुँच हाम्रो कसरी, को कहाँ बस्छ कसरी थाहा हुने, हामीसँग सबै डेटाबेस पनि छैनन्, तीसम्म पुग्ने मेसेज गर्ने हाम्रा सिस्टमहरू बनिसकेका छैनन्। त्यो हुनाले यसका असर विविध छन्।
यो युद्धको अन्तर्य भनेकै तेल व्यापार हो। यदि इरान र अमेरिका बीच युद्ध भएमा तेलको हाहाकार विश्वभर मचिनेछ। विश्व अर्थतन्त्रमा यसले ठूलो धक्का दिनेछ। इरानले तेल अन्यत्र नबेचे पनि, युद्ध हारे पनि तेल उत्पादन गर्ने अन्य मध्यपूर्वी मुलुकलाई तेल निर्यातमा अवरोध सिर्जना गर्न सक्छ। यसको नजिर केही समय अघि साउदी अरेबियाको तेल उत्पादन गर्ने स्थानमा ड्रोन आक्रमणबाट तेल व्यापारमा सङ्केत पैदा गरेको थियो। यो सम्भावित युद्धले भारत लगायत नेपाल जस्ता मुलुकको अर्थतन्त्र समेत असर गर्नेछ। विशेष गरी नेपाल तेल आयात गर्ने मुलुक भएकाले यसको प्रत्यक्ष असर पर्ने निश्चित छ। सन् 2018तिर 80% तेल इरानबाट भारतले आयात गर्थ्यो। इरान अमेरिका युद्धले भारतीय अर्थतन्त्र समेत प्रभावित हुनेछ। नेपाल जस्ता भारतीय अर्थतन्त्रबाट प्रभावित मुलुक पनि प्रभावित हुनेछन्।
विश्वमा तेल उत्पादन गर्ने मुख्य ठाउँ हो। त्यो युद्धले ती हरेक तेल उत्पादनलाई असर गर्छ। तेलको भाउ बढ्ने मात्रै होइन, तेलको भाउ बढ्न साथ अरू आर्थिक क्रियाकलाप र अरू उत्पादनको समेत भाउ घटबढ हुने हुनाले त्यसले ठुलै आर्थिक मन्दी ल्याउन सक्ने सम्भावना हुन्छ नै।
यसर्थ सम्भावित युद्ध टार्नका लागि विश्वभर शान्तिको अभियान सञ्चालन गर्न थालिनुपर्छ। शक्ति र इगोको मोलमोलाइमा युद्ध निम्त्याइनु मानव सभ्यताका लागि नोक्सानी भन्दा केही हुन सक्दैन। यसर्थ पक्षधर राष्ट्रहरूले युद्ध होइन शान्तिको पहल गर्न थाल्नुको विकल्प छैन। नेपाल जस्ता असंलग्न राष्ट्रहरूले पहल गर्न कूटनीतिक अभ्यासको खाँचो हुन सक्छ। अन्तर्राष्ट्रिय एजेन्सीको सहयोगमा एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
जनरल सुलेमानीको हत्याले अमेरिका इरानको तनावलाई अत्यन्त खतरनाक अवस्थामा पुर्याएको छ। 8 करोड जनसङ्ख्या भएको र भूराजनीतिक रूपमा महत्त्वपूर्ण देश इरानको 40 वर्ष यता अमेरिकासँग मनमुटावपूर्ण सम्बन्ध रहँदै आएको छ। अब नयाँ परिस्थितिमा अस्थिरता बढ्नेछ र थप निर्दोष मानिसको ज्यान जानेछ। यो घटनापछि ट्रम्प प्रशासनको बाँकी कार्यकालमा अमेरिका र इरान बीचको कुनै पनि कूटनीतिक प्रयासको अन्त्य भएको छ। सन् 2015 को इरान आणविक सम्झौता पूर्णतः अन्त्य हुने सम्भावना माझ अर्को आणविक प्रसार सङ्कट निम्तिनेछ। विश्व शान्तिको भाइचारा र मित्रता बिस्तारै घृणामा बदलिँदै जानेछ। यसर्थ दुवै देशबीच बढ्दै गएको युद्धको उन्माद आधुनिक शान्तिपूर्ण समाजका लागि प्रिय हुन सक्दैन। दुई मुलुकबीच बढ्दै गएको विवादको अन्त्य गर्न शक्ति राष्ट्रहरूले पक्षधरता भन्दा पनि समस्या समाधानतर्फ उन्मुख गराउन प्रयास थालिनुपर्छ। युद्धमा कसले जित्छ हार्छ त्यो गौण विषय हो, तर युद्धले निम्त्याउने शताब्दीको घाउले सधैँ पोलिरहनेछ, आउने भावी पुस्तालाई समेत। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।